हेलो मिन्नासान, कोन्निचिवा। सबैजना आरामै हुनुहुन्छ? ल, आज हामी लेसन 48 को भोकेबुलरीको भिडियो लिएर आइसकेको छौँ। सबैभन्दा पहिला छ ओरोसिमास। ओरोसिमास भनेको झार्नु है, केही पनि कुरा तल झार्नु भन्दाखेरि ओरोसिमासको प्रयोग गर्न सकिन्छ। तोदोकेमास, तोदोकेमास भनेको डेलिभर गर्नु अथवा रिपोर्ट गर्नु भन्दाखेरि चाहिँ तोदोकेमासको प्रयोग गर्न सकिन्छ। सेवा ओसिमास, सेवा ओसिमास भनेको हेरचाह गर्नु। इया, इया भनेको मन नलाग्ने, असहमत हुने। किबिसी, किबिसी भनेको कडा अथवा कठोर। जिउकु, जिउकु भनेको ट्युसन। सुकेजुरु, सुकेजुरु भनेको चाहिँ स्केड्युल, तालिका। सेइतो, सेइतो भनेको विद्यार्थी, शिष्य। मोनो, मोनो भनेको चाहिँ नातेदार है, नातेदार जनाउँदा प्रयोग हुन्छ। न्यू खान, न्यू खान भनेको इमिग्रेसन ब्युरो, अध्यागमन ब्युरो। त्यसै गरी छ साइन्युकोकु भिजा। साइन्युकोकु भिजा भनेको चाहिँ रिइन्ट्री भिजा है, पुनप्रवेश भिजा। जिउनी, जिउनी भनेको स्वतन्त्र रूपमा। खान, खान भनेको चाहिँ समय, अवधि जनाउँदा प्रयोग हुन्छ। ई कोतो देस्ने, ई कोतो देस्ने भनेको that's good, त्यो राम्रो कुरा हो भन्दाखेरि प्रयोग गर्न सकिन्छ। ओ इसोगासी देशका, ओ इसोगासी देशका भनेको के तपाईँ व्यस्त हुनुहुन्छ, पोलाइट तरिकाले सोधेको सिनियरहरूलाई। हिसासिबुरी, हिसासिबुरी भनेको लामो समयपछि भेट्दाखेरि, लङ टाइम नो सी भन्दा हिसासिबुरीको प्रयोग गरिन्छ। एइग्यौ, एइग्यौ भनेको बिजनेस, सेल्स है, व्यावसायिक काम। सोरेमादेनी, सोरेमादेनी भनेको त्यतिखेरसम्म, त्यस अघिसम्म भन्दा युज हुन्छ। खामाइमासेन, खामाइमासेन भनेको ठिक छ, कुनै समस्या छैन है, it's all right, it doesn't matter भने जस्तो। तानोसिमिमास, तानोसिमिमास भनेको रमाउनु, आनन्द लिनु। मोतो मोतो, मोतो मोतो भनेको मूल रूपमा, सुरुमा। ल, हामी यस लेसनको भोकेबुलरीको अब अन्तिममा आइपुग्यौँ। सेइकी, सेइकी भनेको शताब्दी है, सेन्चुरी। त्यसै गरी खावारी ओसिमास, खावारी ओसिमास भनेको प्रतिनिधित्व गर्नु अथवा स्थान लिनु, सब्सटिच्युट भने जस्तो है। सुपिदो, सुपिदो भनेको स्पिड, गति। क्यौसौसिमास, क्यौसौसिमास भनेको दौड गर्नु, प्रतिस्पर्धा गर्नु, टु रन अ रेस। त्यसै गरी साकासु, साकासु भनेको चाहिँ सर्कस। गेई, गेई भनेको पर्फर्मेन्स है, प्रदर्शन। त्यसै गरी उत्सुकुसी, उत्सुकुसी भनेको चाहिँ ब्युटिफुल, सुन्दर। सुगाता, सुगाता भनेको आकार, देखावट। कोकोरो, कोकोरो भनेको चाहिँ हृदय, हर्ट। तोराएमास, तोराएमास भनेको समात्नु है अथवा अवधारण गर्नु, टु क्याप्चर भने जस्तो। नियोत्ते, नियोत्ते भनेको चाहिँ अनुसार भन्दाखेरि चाहिँ कुरा गर्दाखेरि सेन्टेन्समा प्रयोग गर्न सकिन्छ। ल मिन्नासान, आजको लागि यति गरौँ। मैले लेसन 48 को ग्रामरको भिडियो हालिदिइसकेको छु युट्युबमा, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ल, सबैले राम्रोसँग मेहनत गर्नुहोला। नेक्स्ट भिडियोमा खाइवाको ट्रान्सलेसनको लिएर आउनेछु। तबसम्मको लागि गाम्बात्ते मिन्नासान, माताने।